बालेनजी एकदम लागिराख्नुहोस्, लगेर मुन्ना भाइ भन्छन् नि, तपाईँलाई हामी सहयोग गर्छौँ।
उम्, अँ,
हामी यहाँको नभए पनि हाम्रो तपाईँको एउटा मिडियामा तपाईँको फ्यान फलोवर्स हौँ हामी।
अँ,
तपाईँलाई एकदम हामी शुभकामना दिन्छौँ, लागिराख्नुहोस्। तपाईँको कार्यकाल एकदम सफलताको साथ एकदम बितोस्, मेरो यही शुभकामना छ।
सब
बालेनलाई के भन्नु, बालेन जस्तै सबै नेता हुन् होइन।
उम्,
अनि त्यस्तै चार पाँचजना नेता भयो भनेदेखि राम्रो काम हुन्छ, राम्रो देश बन्छ।
उम्, उम्,
अब यो बुढाबुढी मान्छेहरूले काम गरेनन्, अब यो पार्टी ऊ पार्टी भनेर पार्टीवाला कुरा पनि छैन होइन।
हो, हो,
जसले काम गर्छ त्यसलाई भन्ने हो नि त।
उम्,
बालेनले जस्तै राम्रो काम सबैले गरे पनि।
काठमाडौँमा धेरै परिवर्तन पाइयो। अब 2046 सालदेखि आज 2081 सालसम्ममा आकाश जमिनको फरक पाइयो।
हुन्छ। उम्, हो,
अब यो खोलाका तिरमा पहिला पहिला यहाँ सुकुम्बासी भनेर यहाँ घर बन्थे।
हो,
अब अहिले एकदम हिँड्ने बटुवालाई एकदम राम्रोसँगले एकदम सजी सजाउ खालको एकदम पार्किङ बनाएको छ।
हो,
एकदम मलाई अहिले म यही बाटो हिँडिराख्दाखेरि मलाई यो पार्किङ देखेर मलाई यहाँ एक दुईवटा भिडियो बनाउनु मन लागेर मैले भिडियो पनि बनाउँदैछु।
अँ,
अब यहाँ साह्रै आनन्द आयो एकदम।
हजुर, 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 हजुर। अब ए
भिडियो बनाइदिने चाहिँ म हो यहाँ।
पुरानो पार्टीले यत्रो वर्ष के गरे त?
गरिबीले होइन,
केही गरे?
गरेन।
गरेनन् नि।
अँ,
अब यति 2-3 वर्षमै बालेनले यति विकास गर्दा रहेछन्, त्यही पैसा होइन, पहिलेको
हो, हो,
उमेर अनुसार बुढाबुढीलाई भत्ता पनि
नेताको पनि त्यही पैसा।
हो,
दिलाउनु भएको छ। हामीले भत्ता पनि खान पाएका छौँ।
अब पहिलेको नेताले पनि त्यही पैसा हो। अनि विकास गर्न चाह्यो भने त हुँदो रहेछ त।
हो। सुन्नु न, यहाँ चाहिँ अहिले बालेन शाह हुनुहुन्छ, मेयर आइसक्नु भएको छ, नयाँ नेतृत्व छ होइन, कतिको परिवर्तन छ, कतिको आशा छ उहाँबाट?
हरेक जनताले हरेक वर्ष नयाँ नयाँ नेतृत्व चाहन्छन्, नयाँ नयाँ विकास चाहन्छन् जनताहरूले। हेर्नु, एउटै चामलको भात खाइरहँदा मान्छेलाई इरिटेट हुँदाखेरि अर्को नयाँ चामलको भात खाउँ भन्ने जसलाई लाग्छ।
अँ,
हामीलाई पनि त्यस्तै भएको छ।
गर्न चाहे अब यस्तो गनाउने खोलालाई यति राम्रो बनाए त्यो गरेरै
उम्,
आखिरी
हो नि, हो
अँ,
त आफ्नो पाकेटको त झिक्नु पर्दैन, सबै त यही नेपालकै धन त हो नि।
कि होइन? त्यसै कारण बालेनले गरेको काम राम्रो छ, बालेनलाई धन्यवाद छ।
अँ,
त्यस्तै काम गरून् अरू नेताले पनि, उसँग सिकुन् होइन, त्यही हो, अरू केही छैन।
हो, हो, त्यही भन्नुहुन्छ।
के हो, सबैले चाहिँ बालेनले गरेको काम जस्तै गरेर नभए पनि उसँग केही ज्ञान सिकुन् हो।
अँ, हो।
बालेनजी एकदम लागिराख्नुहोस्, लगेर मुन्ना भाइ भन्छन् नि, तपाईँलाई हामी सहयोग गर्छौँ।
उम्, अँ,
हामी यहाँको नभए पनि हाम्रो तपाईँको एउटा मिडियामा तपाईँको फ्यान फलोवर्स हौँ हामी।
अँ,
तपाईँलाई एकदम हामी शुभकामना दिन्छौँ, लागिराख्नुहोस्। तपाईँको कार्यकाल एकदम सफलताको साथ एकदम बितोस्, मेरो यही शुभकामना छ।
सब दाइ नमस्कार,
नमस्ते नमस्ते।
कहाँबाट आउनुभयो?
म चाहिँ अब एउटा कार्यक्रमको सिलसिलामा म झापाबाट काठमाडौँ आइपुगेको हुँ।
काठमाडौँमा चाहिँ अब पहिला कति पहिला पनि आउनुभएको थिएन?
खुल्यो माइक खुलेछ,
पहिला आइरहन्छु म काठमाडौँ, 6-6 महिनामा म आयोजना गरिरहन्छु।
अनि के के परिवर्तन पाउनु पहिला र अहिलेमा?
काठमाडौँमा धेरै परिवर्तन पाइयो। अब 2046 सालदेखि आज 2081 सालसम्ममा आकाश जमिनको फरक पाइयो।
हुन्छ। हो,
आइरहेछ।
अब यो खोलाका तिरमा पहिला पहिला यहाँ सुकुम्बासी भनेर यहाँ घर बन्थे।
हो,
अब अहिले एकदम हिँड्ने बटुवालाई एकदम राम्रोसँगले एकदम सजी सजाउ खालको एकदम पार्किङ बनाएको छ।
हो,
एकदम मलाई अहिले म यही बाटो हिँडिराख्दाखेरि मलाई यो पार्किङ देखेर मलाई यहाँ एक दुईवटा भिडियो बनाउनु मन लागेर मैले भिडियो पनि बनाउँदैछु।
अँ,
अब यहाँ साह्रै आनन्द आयो एकदम।
हजुर, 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 हजुर। अब ए यहाँ सुन्नु न, यहाँ चाहिँ अहिले बालेन शाह हुनुहुन्छ, मेयर आइसक्नु भएको छ, नयाँ नेतृत्व छ होइन, कतिको परिवर्तन छ, कतिको आशा छ उहाँबाट?
भिडियो बनाइदिने चाहिँ म हो यहाँ।
हरेक जनताले हरेक वर्ष नयाँ नयाँ नेतृत्व चाहन्छन्, नयाँ नयाँ विकास चाहन्छन् जनताहरूले। हेर्नु, एउटै चामलको भात खाइरहँदा मान्छेलाई इरिटेट हुँदाखेरि अर्को नयाँ चामलको भात खाउँ भन्ने जसलाई लाग्छ।
अँ,
हामीलाई पनि त्यस्तै भएको छ।
उम्,
आज बालेन यहाँ आउँदाखेरि, बालेनले यो आउँदाखेरि हामीलाई एकदम राम्रो फिलिङ भएको छ होइन।
उम्,
एकदम विकासको एउटा द्रुत गतिमा विकास भइरहेछ काठमाडौँ देखेँ मैले।
अँ,
एकदम म यसमा एकदम ह्याप्पी छु। म एउटा झापाली भएर पनि काठमाडौँमा आउँदाखेरि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक चाहिँ मैले पाएँ।
उम्। हो, अब विकास गरिरहँदा पनि कतिले चाहिँ खुट्टा तानिरहेछन्, कतिले गर्न दिइरहेछैनन्, के भन्नुहुन्छ उहाँहरूलाई?
खुट्टा तान्दै गर भन्ने गीत छ नि, त्यो खुट्टा तान्नेले तान्दै गर्छ, यता हिँड्नेले हिँड्दै गर्छ, हान्नेले हान्दै गर्छ, हान्दिनलाई हान्दिनँ ल, मान्दिनलाई मान्दिनँ, नमान्यो भने कट्टा हान्दिने भन्ने गीत आएको छ नि।
अँ, अँ, हो, हो,
हो, यो गीत चाहिँ यसमा लागु हुनुपर्छ, अनि मात्रै विकास हुन्छ। एकदम बालेनलाई सल्युट छ मेरो तर्फबाट।
सल्युट छ होइन।
एकदम
कतिको परिवर्तनको आशा छ बालेन नयाँ नेतृत्वहरूबाट?
चाहिएकै बालेन छ क्या। बालेन जस्तो हामीलाई 12 जना हुनुपर्छ क्या बालेन यो देशमा।
अँ, हो, अँ, अँ,
अब 12 जना बालेन भयो भने यो देशको कायापलट हुन्छ एकदमसँगले। एकदम चाहिँ यसलाई एउटा चन्द्रमाको एउटा नेपाल चाहिँ बनाउँछन् भन्ने हामीलाई आशा छ।
आशा छ होइन। अब चाहिँ अब हुन त तपाईँ झापाको मान्छे हुनुहुन्छ, केपी ओली पनि झापाकै हो होइन? पटक पटक केपी ओलीसँग पनि बालेनको टकराव चलिरहेछ नि, के भन्नु त यस विषयमा चाहिँ?
केपी बा केपी बा भन्थे, अब त्यो केपी बा अब अहिले अब ऊ गइसक्यो, बुढा पनि भइसक्यो बिचरा, अब रिटायर भइसक्यो, रिटायर गरेर घरमा बस्ने हो। अब नयाँ जेनेरेसनलाई सत्ता हस्तान्तरण गर्ने हो, उनीहरूले डाइरेक्सन गर्ने हो, सिकाउने हो। अब नयाँ यङ जेनेरेसनले अब देशलाई कायापलट गर्नुपर्छ।
अब यहाँ चाहिँ धेरैजना विदेशीहरूले पनि हेरिरहनु भएको छ, विदेशीमा भएका नेपालीहरूले होइन। तपाईँ काठमाडौँमै हुनुहुन्छ अनि धेरै पहिलादेखि आइरहँदाखेरि चाहिँ पहिला र अहिलेमा के परिवर्तन भएको छ ठ्याक्कै भनिदिनु न।
अरे तपाईँको विश्वमा नेपाली छन्, नेपालीले अहिले जुन यो अहिलेको यहाँको स्थिति छ नि, यही चाहिरहेछन् क्या, यही चाहिरहेछन्। अब अहिले तपाईँले यो 2084मा विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्नै दिनु अथवा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीको एउटा सिस्टम ल्याउनु र बालेनलाई उम्मेदवार हुनु पनि बालेनले 100% मत ल्याएर चाहिँ उसले जितेर प्रधानमन्त्री एकदम बनेर उसले देशमा एकदम एक छत्र उसले एउटा राज गरेर देशलाई चाहिँ एकदम पहिलाका जुन भएका भ्रष्टाचारहरूलाई चाहिँ उसले पाता फर्काएर अब निकाल्छन् भन्ने चाहिँ हामीलाई आशा छ।
प्रधानमन्त्री हुनु आशा छ है। के भन्नु छ अन्त्यमा मलाई?
बालेनजी एकदम लागिराख्नुहोस्, लगेर मुन्ना भाइ भन्छन् नि, तपाईँलाई हामी सहयोग गर्छौँ। हामी यहाँको नभए पनि हाम्रो तपाईँको एउटा मिडियामा तपाईँको फ्यान फलोवर्स हौँ हामी, तपाईँलाई एकदम हामी शुभकामना दिन्छौँ, लागिराख्नुहोस्, तपाईँको कार्यकाल एकदम सफलताको साथ एकदम बितोस्, मेरो यही शुभकामना छ।
बालेनलाई के भन्नु, बालेन जस्तै सबै नेता हुन् होइन। अनि त्यस्तै 4-5 जना नेता भयो भनेदेखि राम्रो काम हुन्छ, राम्रो देश बन्छ। अब यो बुढाबुढी मान्छेहरूले काम गरेनन्, अब यो पार्टी ऊ पार्टी भनेर पार्टीवाला कुरा पनि छैन होइन। जसले काम गर्छ त्यसलाई भन्ने हो नि त। बालेनले जस्तै राम्रो काम सबैले गरे पनि
नेपालमा जसले विकास गर्छ उसैले हो,
त्यो राम्रो नि बाबु, जनताको आशा छैन।
पुरानो पार्टीहरूसँग आशा छैन त्यसो
पुरानो पार्टीले यत्रो वर्ष के गरे त?
गर्ने पनि होइनन्।
केही गरे?
गरेन।
गरेनन् नि। अब यति 2-3 वर्षमै बालेनले यति विकास गर्दा रहेछन्, त्यही पैसा होइन।
हो हो
पहिलेको नेताको पनि त्यही पैसा,
उमेर अनुसार बुढाबुढीलाई भत्ता पनि दिलाउनु भएको छ, हामीले भत्ता
हो
अब पहिलेको नेताले पनि त्यही पैसा हो।
पनि खान पाएका छौँ। अनि
अनि विकास गर्न चाह्यो भने त हुँदो रहेछ त, त्यति नै पैसाले हुँदो रहेछ, हो कि होइन?
हो हुँदो रहेछ। हो हो हो
गर्न चाहे अब यस्तो गनाउने खोलालाई यति राम्रो बनाए त्यो गरेरै हो नि, हो कि होइन?
आखिरी त आफ्नो पाकेटको त झिक्नु पर्दैन, सबै त यही नेपालकै धन त हो नि।
त्यसै कारण बालेनले गरेको काम राम्रो छ, बालेनलाई धन्यवाद छ। त्यस्तै काम गरून् अरू नेताले पनि, उसँग सिकुन् होइन, त्यही हो, अरू केही छैन।
हो हो त्यही भन्नुहुन्छ।
त्यो हो, सबैले चाहिँ बालेनले गरेको काम जस्तै गरेर नभए पनि उसँग केही ज्ञान सिकुन् हो।
सिकाउनु हो। ल।